यो स्पोर्ट्समा चाहिँ म चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ तपाईँको एउटा त हाम्रो क्रिकेट जुन तपाईँको छ अहिले सिक्किममा क्रिकेट बिस्तारै बिस्तारै बर्निङ हुँदैछ है, क्रिकेटले राम्रो गर्दैछ। इभन मेरो आफ्नो पनि एउटा टिम छ जसले सी डिभिजन खेल्छ, मैले पनि सपोर्ट गरेँ। सिक्किममा पहिला स्टेडियम पनि राम्रो थिएन है, 2018-19 बादमा त्यो स्टेडियमलाई धेरै राम्रो बनाएर अहिले माइनिङमा धेरै राम्रो स्टेडियम भयो। हाम्रो भाइहरू पनि बिस्तारै बिस्तारै बहिनी खेल्नु अगाडि आउनुहुँदैछ। सो म चाहिँ पहिला चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ प्रायोरिटी चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ बिसिसिआईलाई चाहिँ एकदम म चाहिँ रिक्वेस्ट गरेर चाहिँ है, हाम्रो माइनिङमा पनि तपाईँको फ्रेन्डली म्याचेसहरू है, ठुल्ठुलो क्रिकेटर्सहरूको एउटा फ्रेन्डली म्याचेस राखेर अलिकति हाम्रो इन्डाइरेक्टली टुरिज्म पनि बुस्ट हुने है, मान्छेहरू हेर्नु आउने। सपोज तपाईँको सुपरस्टारहरू खेल्नु आयो, सुपर क्रिकेटरहरू तपाईँको बाहिरकोहरू आयो भने यहाँ अभियसली भिड लाग्छ मान्छे, किनभने हामी टिकट तिरेर क्यालकाटा पनि जान्छौँ, इडेन गार्डनमा हेर्नु जान्छौँ है, हामी तपाईँको दिल्लीको फिरोज शाह कोटलासम्म जान्छौँ भने हाम्रो माइनिङलाई पनि किन हामीले त्यो नगर्नु, किनभने हाम्रो कति राम्रो लोकेसनमा छ, एउटा फरेन जस्तो लोकेसन छ हाम्रो रोडको छेउमा, कति राम्रो देख्छ है। सो म भन्छ त्यो चाहिँ एउटा म गर्थेँ बिसिसिआईलाई भनेर यहाँ मान्छे ल्याउँथेँ। सो यहाँ एउटा अझै एट्र्याक्सन टुरिस्टको यो गर्थेँ र अझै यसलाई एम्फासिस गर्नु सक्थेँ। र धेरैवटा टेक्निकल कुराहरू पनि है, धेरैवटा टेक्निकल कुराहरूमा पनि अझै राम्रो सुधार ल्याएर र हाम्रो जुन चाहिँ एथलिटहरू छ, अस्ति भर्खर मैले एउटा स्पिचमा हाम्रो सामान्य मुख्यमन्त्री साहबले एउटा कुरा गरिदिएको मलाई राम्रो लाग्यो। उहाँले भन्नुहुँदै थियो सिक्किमको स्टेट टिम जुन चाहिँ फुटबलको स्टेट टिम म बनाउँछु, तर स्टेट टिमलाई चाहिँ म एकदमै उहाँहरूलाई चाहिँ वार्न गर्छु कि उहाँहरूले चाहिँ खालि स्टेट लेभल म्याचेस मात्रै खेल्ने है, सिक्किमको लागि मात्रै खेल्ने भन्ने कुरा गर्नुहुँदै थियो। त्यो चाहिँ एकदमै मलाई ठिक लाग्यो, किनभने एउटा स्टेट लेभल टिम भएपछि उहाँहरूको मेन कुरा त खोराक हो है, मेन कुरा खोराक डाइट हो है, त्यसको बादमा रिगरस ट्रेनिङ हो। तपाईँ आज जानुभयो भने बाहिरको प्लेयर्सहरूले दिनमा थाउजन्ड्सवटा बल खेल्छ अरे, हजारवटा 1200वटा बल उनीहरूले प्र्याक्टिस गर्छ अरे है। यो यहाँ चाहिँ हाम्रो रिगरस ट्रेनिङ हुनुपर्छ एउटा चाहिँ। जस्तो मैले कम्पिटिसन खेल्दाखेरि म बिफोर लास्ट इयर जुन चाहिँ तपाईँको मैले एसियन च्याम्पियनसिप जित्दाखेरि म एक वर्ष जस्तो म अन्डरग्राउन्ड भएर बसेँ प्र्याक्टिसको लागि है। भनेपछि त्यो खालको एफोर्ट चाहिन्छ तपाईँको स्पोर्ट्समा। त्यसको लागि चाहिँ हामीले धेरैवटा कुरामा हामीले है काम गर्न हामीले पर्छ। जस्तो हामीले एउटा एथलिटको डाइटदेखि लिएर एउटा एथलिटको तपाईँको उसको हरेक कुरा है, उसको तपाईँको फ्लेक्सिबिलिटीदेखि लिएर उसको हरेक कुरालाई हामीले जाँच्नु, उसको फिटनेस टेस्ट गर्नु है।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari City Centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।